झापामा औषधि किन्ने भन्दै हिँडेका व्यक्ति 11 दिनदेखि बेपत्ता, खोजी कार्य गरिदिन परिवारको आग्रह। झापाको शिवशताक्षी नगरपालिका 9 नहरचोक निवासी 59 वर्षीय जीवन नेउपाने विगत 11 दिनदेखि बेपत्ता छन्। असार 13 गते शुक्रबार बिहान औषधि किन्न जान्छु भन्दै घरबाट निस्किएका उनी त्यस यता सम्पर्कबिहीन छन्। परिवारले खोजी कार्यको लागि धेरैलाई आग्रह गरिसकेको छ। नेउपानेका बुहारी सबु दाहाल नेउपानेका अनुसार उनी बिहान 8 बजे बिर्तामोड स्थित नीलकण्ठ डायग्नोस्टिक सेन्टरमा फलोअप चेक जाँच र औषधि खरिद गर्न जान लागेको भन्दै घरबाट हिँडेका थिए। तर उनले आफ्नो पर्स र मोबाइल फोन घरमै छोडेर निस्किएको पाइएको छ। पर्स र मोबाइल घरमै राखेर हिँड्नु सामान्य कुरा होइन। हामी अनुमान गरिरहेका छौँ, बाबा पूर्व योजना अनुसारै बेपत्ता हुनुभएको हो, बुहारी सबुले भनिन्। परिवारका अनुसार नेउपानेलाई शिवशताक्षीको दुधे बजारबाट पश्चिमतर्फ गाडी चढेर दमक पुगेको सीसीटीभी फुटेजमा देखिएको छ। त्यसपछि उनले उदयपुरको कटारीतर्फ जाने बस चढेको अर्को फुटेज भेटिएको छ। तर कटारी पुगेपछि भने उनको कुनै अत्तोपत्तो छैन। नेउपानेको खोजीका लागि इलाका प्रहरी कार्यालय झिलझिले सहित विभिन्न निकायमा परिवारले निवेदन दिएको छ। सीसीटीभी फुटेजका आधारमा खोटाङ र उदयपुर आसपासका सम्भावित क्षेत्रमा आफन्त तथा चिनजानका व्यक्तिहरू परिचालन गरिएको परिवार स्रोतले जनाएको छ। बुबा जहाँ हुनुहुन्छ कृपया एकचोटि सम्पर्कमा आइदिनुहोस्, हामी सबै अत्यन्तै चिन्तित छौँ, सबुले सञ्चारकर्मी मार्फत आग्रह गरिन्। नेउपाने सामान्य जीवनशैली भएका व्यक्ति हुन्। घरमा श्रीमती सरला नेउपानेसँग बस्दै आएका उनी दुई छोराका पिता हुन्। जेठो छोरो दुबई र कान्छो छोरो दक्षिण कोरियामा वैदेशिक रोजगारीमा छन्। बुहारी सबु छोरीको शिक्षाका लागि दमकमा बस्छिन्। बेपत्ता हुनु पछाडि आर्थिक विषय जोडिएको हुन सक्ने कतिपयको आशंका छ। पारिवारिक स्रोतका अनुसार उनले दुधे बजार स्थित एक सुनचाँदी पसलमा 22 लाख रुपैयाँ जम्मा गरेका थिए। ब्याज जोड्दा रकम 35 लाख रुपैयाँ भन्दा बढी पुगेको छ। तर सो रकम फिर्ता माग्दा पसल सञ्चालकले दिन नसकेको परिवारको भनाइ छ। बाबाको एउटै मात्र चिन्ता थियो, आफ्नो रगत पसिनाले कमाएको पैसा डुब्यो कि भन्ने, बुहारी सबु दाहालले भनिन्। पसल अहिले बन्द छ, व्यावसायिक अवस्था पनि डामाडोल छ। बेपत्ता भएको 11 दिन बितिसक्दा पनि कुनै सुराग नपाएपछि परिवारले प्रशासन, मानव अधिकार कर्मी तथा सञ्चारकर्मीहरूलाई खोजीमा सहयोग गरिदिन अपिल गरेको छ। तपाईँको एक सेयरले हराएका यी मानिस फेला पार्नमा ठूलो मद्दत पुर्याउनेछ। त्यसैले यो भिडियोलाई आफ्नै समस्या सम्झेर जतिसक्दो धेरै सेयर गरिदिनुहोला।
बुवाले चाहिँ हामीलाई पेट दुखेको औषधि सकिएको थियो, म लिन जान्छु भनेर हिँड्नुभएको थियो।
बिर्तामोड जान्छु भनेर जानु।
हजुर, बिर्तामोड नीलकण्ठ मेडिकलमा देखाउने गर्नुभएको थियो, त्यहाँ जान्छु भन्नुभएको थियो।
अब अहिले खोजी कार्य कुन ढङ्गले अगाडि बढिरहेको छ?
अहिले खोजी कार्य हामीले 2 दिन त हामीले बाटो हेऱ्यौँ बुवाको है। शुक्रबार आउनु भएन, शनिबार बाटो हेऱ्यौँ। आइतबारदेखि हामीले अब अहिले दियौँ मानिस हराएको सूचना भनेर हामीले दियौँ। त्यति हुँदाखेरि हामीहरू 2 दिन बाटो हेरेर 3 दिनका दिनदेखि कटारी फेरि जानुभयो। एकचोटि कटारी जानुभयो, कटारीमा केही पत्तो लागेन। भोलिपल्ट धरान गयौँ, धरानतिर केही पत्ता लाग्छ कि भनेर मन्दिरहरूतिर डुल्यौँ हामी, मन्दिरतिर पनि पत्ता लागेन। अनि हिजो रह्यो 5 दिनका दिन हामीहरू यहीँ दुधेउदी यतै वरिपरि हामीले खोज्यौँ, त्यता पनि केही पनि पत्ता लागेन। आज फेरि हामी कटारीतिरै जानुभएको छ, छरछिमेकी काकाहरू भएर कटारीतिर हलेसीतिरसम्म पुगौँ भनेर जानुभएको छ यहाँबाट।
परिवारमा को को हुनुहुन्छ, कता कता के के गर्दै हुन्छ?
हामीहरूको परिवारमा जम्मा हामीहरूको 2 भाइ दाजुभाइ, बुवाका छोरा 2 भाइ, त्यसमा जेठी बुहारी म, कान्छो छोरो कोरियामा हुनुहुन्छ, जेठो छोरो दुबईमा हुनुहुन्छ, मम्मी हुनुहुन्छ घरमा,
अनि एकजना नातिनी हुनुहुन्छ।
नातिनी एकजना। म जेठी बुहारी चाहिँ दमक बस्छु छोरी नातिनीलाई लिएर, यहाँ चाहिँ बुवा आमा मात्रै बस्नुहुन्छ।
अनि यो परिवारमा त्यस्तो कुनै असह्य हुने, असमझदारी हुने कुनै त्यस्तो कोणबाट अनुमान गर्न सकिँदैन।
केही नै छैन, सकिँदैन। हाम्रो बुवा झगडा गर्ने मान्छे होइन र कहिल्यै पनि झगडा गर्नुहुन्न थियो,
जस्तै योभन्दा अगाडि पनि परिवारलाई अथवा परिवार सदस्यलाई नभनिकन कतै जानुभएकोहरू त्यस्तो रेकर्डहरू केही छ?
कहिल्यै जानुहुन्न थियो। हाम्रो बुवा भनेर नभनिकन जानु कहिल्यै नै जानु भएन। हिँडेर म एकछिन निस्केर हिँड्दा पनि बुवा टुप्लुक्कै भएर बेलुका घरमा आइपुग्नुहुन्थ्यो। बुवाले
बिचमा सम्पर्कहरू भएको छैन।
अह छैन, बुवाले मोबाइलै यहीँ छोड्नु भएको छ, कतैबाट कन्ट्याक्टलाई के आग्रह गर्न चाहन्छु भने मेरो ससुरा बुवालाई कहीँ कतै कसैले देख्नुभयो भने हामीलाई प्लिज खबर गरिदिनु होला। मेरो कन्ट्याक्ट नम्बर रहेको छ 9814991868 रहेको छ। मेरो बुवाले पनि कहीँ कतैबाट केही न्युज भेट्नुभएछ भने प्लिज बुवा एकचोटि हामीलाई कन्ट्याक्टमा आइदिनु। मेरो ससुरा बुवाको नाम जीवन नेउपाने हो। मेरो बुवा मिति 2082 साल 3 महिना 13 गतेका दिनदेखि हराउनु भएको हो, शुक्रबारको दिनदेखि। आज बुधबार भइसक्यो, 6 दिन भइसक्यो बुवा हराउनु भएको। अहिलेसम्म बुवाको केही अत्तो पत्तो नलागेर हामीहरू खोजी कार्य जारीमा छौँ। हामीले बुवा भेटेका छैनौँ। हामीहरूको बुवा हामीलाई बिर्तामोड जान्छु, औषधि लिन जान्छु भनेर हिँड्नुभएको थियो। अब बुवा बिर्तामोड जानु भएन, हामीले सबै खोज्यौँ बिर्तामोडमा। बुवालाई सिसी क्यामेराबाट हेर्दा बुवा बिर्तामोड होइन, बुवा यता पश्चिम लाग्नुभएछ। बुवाले सिटीलाई नोबेल जान्छु भनेर भन्नुभएछ। हामीलाई घरमा बिर्तामोड भन्नुभयो, सिटीलाई नोबेल भन्नुभयो। हामीले सिटीवालालाई सोद्धाखेरि बिर्तामोड नोबेल हस्पिटल जान्छु भन्नुभयो। हामीले बिर्तामोड विराटनगर नोबेल हस्पिटल जान्छु भन्नुभयो। विराटनगरको गाडीलाई समात्दाखेरि हामीले बुवा दमकमा गएर ओर्लिनु भएछ। बुवा दमकमा ओर्लेर कटारी जाने गाडीमा चढ्नु भएछ, हलेसी जाने गाडीमा। सिसी क्यामेरामा हामीले हेर्दा त्यति चाल पायौँ। त्यहाँदेखि उताको सिसी क्यामेरा हामीले हेर्न खोज्दा, इटरीको हेर्न खोज्दा इटरीको बिग्रेको रहेछ। गाडीवालालाई समात्दा कटारीको चोकमा लगेर मैले ओह्रालेको हुँ भनेर भन्छ गाडीवालाले। त्यहाँदेखि हामीहरू खोजी, त्यहाँ गएर खोज्दाखेरि हामीले बुवालाई भेटाएनौँ। कसैले देख्यौँ भनेर भन्नु भएन। त्यहाँनिर कटारीको सिसी क्यामेरा हेर्न खोज्दा त्यहाँ पनि बिग्रेकै रहेछ। म हजुरहरू सबैलाई के आग्रह गर्न चाहन्छु भने मेरो ससुरा बुवालाई कहीँ कतै कसैले देख्नुभयो भने हामीलाई प्लिज खबर गरिदिनु होला। मेरो कन्ट्याक्ट नम्बर रहेको छ 9814991868 रहेको छ। मेरो बुवाले पनि कहीँ कतैबाट केही न्युज भेट्नुभएछ भने प्लिज बुवा एकचोटि हामीलाई कन्ट्याक्टमा आइदिनु।
त्यो परिवारमा उहाँ अहिले एकैचोटि बेखबर हुनुको कारण चाहिँ परिवारमा त्यस्तो बेमेल, झैझगडा अथवा अरू कुनै कारणहरूले त्यस्तो केही थाहा पाउनु भएको थियो?
हजुर, हामीहरूको बुवाले त्यस्तो झैझगडा केही गर्नुभएको थिएन। हामीहरूको बुवा एकदम सही मान्छे है। हामीहरू नराम्रो बाटोमा हिँड्दा पनि यस्तो होइन है भनेर सम्झाउने खालको मान्छे हुनुहुन्थ्यो। हाम्रो बुवाले झगडातिर लाग्नुहुन्न थियो कहिल्यै पनि।
त्यस्तो के कारण हुन सक्छ त यो बेखबर हुनुको कारण? मोबाइल पनि घरैमा छोड्नु भएको छ होइन?
हजुर हजुर, मोबाइल घरमै छ, पर्स घरमै छ।
पैसा कति बोक्नु भएको थियो गोजीमा?
पैसा हामीहरूले हिसाब गरे अनुसार 3000 2500 जति बुवासँग साथमा पैसा छ, अरू छैन पैसा छैन।
अरू पैसा छैन।
बुवाले चाहिँ हामीलाई पेट दुखेको औषधि सकिएको थियो, म लिन जान्छु भनेर हिँड्नुभएको थियो।
बिर्तामोड जान्छु भनेर जानु।
हजुर, बिर्तामोड नीलकण्ठ मेडिकलमा देखाउने गर्नुभएको थियो, त्यहाँ जान्छु भन्नुभएको थियो।
अब अहिले खोजी कार्य कुन ढङ्गले अगाडि बढिरहेको छ?
अहिले खोजी कार्य हामीले 2 दिन त हामीले बाटो हेऱ्यौँ बुवाको है। शुक्रबार आउनु भएन, शनिबार बाटो हेऱ्यौँ। आइतबारदेखि हामीले अब अहिले दियौँ मानिस हराएको सूचना भनेर हामीले दियौँ। त्यति हुँदाखेरि हामीहरू 2 दिन बाटो हेरेर 3 दिनका दिनदेखि कटारी फेरि जानुभयो। एकचोटि कटारी जानुभयो, कटारीमा केही पत्तो लागेन। भोलिपल्ट धरान गयौँ, धरानतिर केही पत्ता लाग्छ कि भनेर मन्दिरहरूतिर डुल्यौँ हामी, मन्दिरतिर पनि पत्ता लागेन।
अनि हिजो रह्यो 5 दिनका दिन हामीहरू यहीँ दुधेउदी यतै वरिपरि हामीले खोज्यौँ, त्यता पनि केही पनि पत्ता लागेन। आज फेरि हामी कटारीतिरै जानुभएको छ, छरछिमेकी काकाहरू भएर कटारीतिर हलेसीतिरसम्म पुगौँ भनेर जानुभएको छ यहाँबाट।
परिवारमा को को हुनुहुन्छ, कता कता के के गर्दै हुन्छ?
हामीहरूको परिवारमा जम्मा हामीहरूको दुई भाइ दाजुभाइ, बुवाका छोरा दुई भाइ, त्यसमा जेठी बुहारी म, कान्छो छोरो कोरियामा हुनुहुन्छ, जेठो छोरो दुबईमा हुनुहुन्छ, मम्मी हुनुहुन्छ घरमा,
अनि एकजना नातिनी हुनुहुन्छ।
नातिनी एकजना। म जेठी बुहारी चाहिँ दमक बस्छु छोरी नातिनीलाई लिएर, यहाँ चाहिँ बुवा आमा मात्रै बस्नुहुन्छ।
भनेको परिवारमा त्यस्तो कुनै असह्य हुने, असमझदारी हुने कुनै त्यस्तो कोणबाट अनुमान गर्न सकिँदैन।
केही नै छैन, सकिँदैन। हाम्रो बुवा झगडा गर्ने मान्छे होइन र कहिल्यै पनि झगडा गर्नुहुन्न थियो,
जस्तै योभन्दा अगाडि पनि परिवारलाई अथवा परिवार सदस्यलाई नभनिकन कतै जानुभएकोहरू त्यस्तो रेकर्डहरू के छ?
कहिल्यै जानुहुन्न थियो। हाम्रो बुवा भनेर नभनिकन जानु कहिले नै जानु भएन। हिँडेर म एकछिन निस्केर हिँड्दा पनि बुवा टुप्लुक्कै भएर बेलुका घरमा आइपुग्नुहुन्थ्यो। बुवाले
बिचमा सम्पर्कहरू भएको छैन।
अह छैन, बुवाले मोबाइलै यहीँ छोड्नु भएको छ, कतैबाट कन्ट्याक्ट आएको छैन। म हजुरहरू सबैलाई के आग्रह गर्न चाहन्छु भने मेरो ससुरा बुवालाई कहीँ कतै कसैले देख्नुभयो भने हामीलाई प्लिज खबर गरिदिनु होला। मेरो कन्ट्याक्ट नम्बर रहेको छ 9814991868 रहेको छ। मेरो बुवाले पनि कहीँ कतैबाट केही न्युज भेट।